आइदिनु। अब बुवा बितेको पनि 3-4 वर्ष भइसक्यो। आमा तपाईँको पर्खाइमा हुनुहुन्छ, जहाँ भए नि आइदिनु होला।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। 15 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न उहाँ आदरणीय आमा मलाई भेट्न आउनु भएको छ। भारतको हैदराबादबाट सम्पर्कविहीन छोरा भेटिने आशामा उहाँहरू अहिले मलाई भेट्न आउनुभएको हो। साथमा उहाँ दिदी हजुर बहिनी आफ्नो दाइ खोज्न आउनु भएको छ।
बहिनी।
यो म्यासेज सबैतिर पुगोस्। नमस्कार है। हजुरको शुभ नाम?
पनमाया कार्की।
पनमाया कार्की। हजुरको घर कहाँ हो?
भैरुवा।
भैरवा। भैरवा कुन ठाउँ?
सिआरी 1 कौवा।
स्याहारे एक कौवा।
सियारी 1 कौवा।
कौवा।
छोराको नाम के थियो?
लक्ष्मण कार्की।
लक्ष्मण कार्की। कति वर्षको छोरा?
वर्ष त भयो होला नि, 45 वर्ष।
45 वर्षको। कसरी हराउनु भयो त उहाँ?
यहाँबाटै घरबाटै काम गर्न गएको हैदराबाद।
हैदराबाद काम गर्न गएको अनि उहीँबाटै हराउनु भयो। केही अत्तो पत्तो छैन।
उहीँबाट हरायो। नाइ।
हजुरको श्रीमानको नाम के हो?
मेरो श्रीमानको हर्कबहादुर कार्की।
हर्कबहादुर कार्की। परिवारमा को को हुनुहुन्छ?
हामी चारजना भनौँ परिवारमा छोराको दुईवटा छोरी छ, कान्छो छोराको एउटा बुहारी।
केही भन्न मन लागेको छ त्यो हराएको छोरालाई?
मन लाग्छ नि, आइदिए हुन्थ्यो, हामीलाई पनि खुसी हुन्थ्यो।
ल भन्नु। आफूले जन्माएको छोरा हराउँदाको पीडामा हुनुहुन्छ। सन्तान भेटिने आशामा आमा अहिले भैरवाबाट मलाई भेट्न आउनु भएको छ। काम गर्न भारतको हैदराबाद गएको छोरा उतैबाट बेपत्ता भयो। कहाँ छ, के गर्दैछ, केही अत्तो पत्तो छैन, छ छैनन् थाहा भएन।
थाहा छैन,
कि सास कि लास केही छैन।
केही थाहा छैन।
यो दुवै चिज नपाउँदा कति पीडा हुन्छ। बरु लासै आए पनि चित्त बुझ्थ्यो नि त, 2-3 वर्ष 4 वर्षपछि गाह्रै भए पनि सम्हाल्नु पर्थ्यो।
चित्त बुझ्थ्यो। हो, नपाउँछ।
तर यो पनि नपाउँदा, सास पनि नपाउँदा गाह्रो भएको छ। म बुझ्छु आमा, म खोज्छु। हजुरको नाम केही भन्नुहुन्छ?
मेरो देवी भट्टराई। आइदिनु। अब बुवा बितेको पनि 3-4 वर्ष भइसक्यो। आमा तपाईँको पर्खाइमा हुनुहुन्छ, जहाँ भए नि आइदिनु होला, त्यही भन्छु म।
आज एउटा दिदीबहिनीका लागि माइती सुनसान भएको छ। आज आफ्नो दाइ नहुँदा कति पीडा हुन्छ। एउटा आमालाई आफ्नो सन्तान, आफूले जन्माएको आफ्नो छोरा, 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको छोरा हराउँदाको पीडा छ। कति गाह्रो छ जीवनले। अब कमजोर बन्दै जानुभयो, दुःख गर्नेसम्म गर्नुभयो, सकुन्जेल जीवन कर्मै कर्ममा बिताउनु भयो। तर अब बुढेसकाल लाग्दैछ, हरेक दिन आफूलाई कमजोर बनाउँदैछ। देख्ने आँखाहरूले देख्न छाड्दैछन्, सुन्ने कानहरूले सुन्न छाड्दैछन्, बोल्न सकिनेहरू पनि बोल्ने तागत पनि कम हुँदैछ। सायद अब देख्ने आँखाहरूले देख्न छाड्छन्। यस्तो पीडामा आज यो जीवन बित्ने हो। यो समय, यो आशा छ कि कतैबाट त्यो आउँछ कि भन्ने आशामा आमा हुनुहुन्छ। आमाको त्यो आशा पुरा गर्न सकौँ। हजुरलाई पनि मेरो आग्रह छ, परिवारभन्दा ठुलो सम्पत्ति, आफूलाई जन्म दिने आफ्नो घरभन्दा ठुलो सम्पत्ति यो दुनियाँमा केही होइन। यदि कतै घर जम गरेर, कतै परिवार बनाएर कुनै अवस्थामा तपाईँ त्यता बस्नु भएको हो भने पनि ठिक छ, जे गर्नुभयो आफूले गर्ने कुरा गर्नुभयो होला, तर एकचोटि म यहाँ छु भनिदिनु भयो भने परिवार ढुक्क हुने अवस्था रहन्थ्यो। यो म्यासेज सबैतिर पुगोस्, म प्रयास गर्छु, म यो खबर सबैतिर पुऱ्याउँछु। हजुर नहात्तिनुहोस् है त है।
हुन्छ हुन्छ,
बहादुर कार्की।
रामबहादुर कार्की, केही भन्न चाहनुहुन्छ भाइलाई?
भाइले त छुट्याइदिए भन्न चाहन्छु म त घरमा।
आइदियो।
किन दुई भाइ छौँ हामी, दुई भाइ भएर चाहिँ घरमा केही गरौँला अनि त्यही ठुलो आशा गरेर बसेको थिएँ म त। अहिलेसम्म चाहिँ नि आएको छैन त्यो। 15 वर्ष, लगभग 14-15 वर्ष भइसक्यो।
यहाँ छ भन्ने केही थाहा पाउनुभयो पछि?
हैदराबादमा चाहिँ नि पहिला चाहिँ नि हुँदाखेरि चाहिँ नि कहिलेकाहीँ फोन आउँथ्यो, त्यहाँबाट चाहिँ नि मेरो मोबाइल पनि हरायो, त्यहाँबाट चाहिँ नि त्यो फोन विच्छेद भयो, त्यहाँबाट चाहिँ सम्पर्क बिन भइहाल्यो।
थाहा पत्तै छैन कहाँ छ के छ, थाहा पत्तै छैन।
कुन ठाउँमा छ के छ भन्ने त्यो नै छैन।
ल म प्रयास गर्छु है, यो खबर सबैतिर पुऱ्याउँछु।
हजुर।
कतैबाट केही हैदराबादतिर यदि छन् भने अथवा कतै हुनुहुन्छ भने म बुझ्छु है। ल नआत्तिनुहोस्। हस्।